चाहिँ मेरो जन्मभूमि नै त्यही ठाउँमा हो, पान्तले, पदमपोखरी पान्तले मेरो जन्मभूमि हो। मेरो चाहिँ दुईटा
अलिक ठुलो बोल्नु है।
तिनवटा भदैहरू हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ, तर प्रभुमै हुनुहुन्छ। उहाँहरू चाहिँ छुटेकोमा गोलमा पुग्नुभयो, तर म चाहिँ एबेनेजर मण्डलीमै म एउटा छु, ताकि प्रभुले मलाई त्यो ठाउँमै प्रार्थनाको आमा बनाएर राख्नुभएको छ, ताकि गुरुबाले देख्नुभएको दर्शन जस्तै कतिमा ज्योतिले ढाक्छ भने कतिमा बादलले पनि ढाक्दो रहेछ। त्यो ठाउँमा पनि मलाई साहसी आँटिलो बलियो बनाएर प्रभुले राख्नुभयो, ताकि मलाई अहिले अलिकति खल्लोपन पनि आइराखेको छ, ताकि उमेरले गर्दा या परिस्थितिले गर्दा। अनि म चाहिँ ताकि म गुरुआमाको वचनलाई म मनन गर्छु। उमेरले ढल्के पनि म अहिले 68मा छु, ताकि म त्यस ठाउँमा अगुवाको रूपमा राखिदिनु भएको छ। मैले अगुवालाई निभाउनु पर्ने भूमिका चाहिँ मानिसको डरमा होइन रहेछ, म प्रभुको डरमा नै जिउने छु भन्ने त्यो धैर्यता प्रभुले मलाई राखिदिनु भएको छ। ताकि गुरुआमाले क्लास लिँदै भन्दै हुनुहुन्थ्यो, अगुवाको जीवनमा चाहिँ शान्तको आत्मा हुनुपर्छ, पैसाको लोभी होइन, यति लालसा होइन, डहमा होइन, निन्दामा होइन भन्नुभएको थियो। त्यही वचनलाई म आज शान्तमा छु, ताकि म प्रभुलाई धन्यवाद दिन चाहन्छु। आज त्यो मण्डलीले हामी निछोडिएको, नजानिएको, एकदमै पिछाडिएको मात्रै हामी बसेका थियौँ, जान्ने जति निस्केर गएका थियौँ, ताकि आज त्यो नजान्नेहरूलाई प्रभुले जान्ने बनाउनु भएको छ। आमेन। ताकि आज गुरुबाहरूको हैसियतले हामीलाई सिकाउनु भयो, अनि हामी घरेलु सङ्गतिहरू सञ्चालन गर्नलाई हामी पछि परेनौँ, अनि मण्डलीको कुनै दिदीबहिनीले सहज दिनलाई पछि परेनौँ, अनि दान दिनलाई हामी पछि परेनौँ, कसैलाई बलियो बनाउनलाई पछि परेनौँ, ताकि मानिस मात्रै भएको कारणले हामीले चोटहरू चाहिँ धेरै भोग्यौँ। एक हप्तामा दुईजनाको मृत्यु भयो, ताकि मलाई चाहिँ त्यस कुरामा पनि प्रभुले एकदम सहज दिन्थ्यो, ताकि त्यो मण्डलीमा त प्रार्थना गर्ने पनि गुरुबा पनि छैन, त्यो मण्डलीमा मान्छे मरे पनि लाने मान्छे पनि छैन भन्ने आफ्नै मण्डलीबाट निस्केर जानेहरूको ओठबाट बगिरहेको थियौँ। ताकि त्यसो भयो भने उनीहरूको अगाडि चाहिँ भव्य तपाईँसँग हामी चाहिँ स्वागत गरेर लानेछौँ, देखाउनेछौँ भन्ने त्यो आँट र साहस प्रभुले मलाई दिइरहनु भएको थियो। तर एक हप्तामा दुईजनाको मृत्यु भयो। अचानक एउटा नानी, 2 वर्षको नानी अचानक 2 दिनको व्यथालाई मृत्यु भयो। त्यसपछि हप्ता नपुग्दै सानो बहिनीको देवर फाइनमा झुन्डेर मृत्यु भयो। अनि हामी सहज रूपले त्यो कुरालाई पनि अगाडि बढायौँ, ताकि कुनै कुरोमा घटी कमी केही कुरोमा भएनौँ, ताकि त्यहाँ फुटेर जानेहरू पनि सबैजना सहभागी भयौँ। हामीलाई चाहिँ त्यसमा नै साहस मिल्यो, प्रभुले आशिष दिनुभएको छ। आजको दिनसम्म आइपुग्दा हाम्रो मण्डली चाहिँ भन्नुपर्दा यो गवाई कहाँ बिग्रिरहेको छौँ, हाम्रो सुसमाचार सुनिरहेको छैनौँ। त्यो मण्डली चाहिँ जतिजनाले विश्वास गरे पनि फुटेर जान्छ, त्यसमा के विश्वास गर्ने भन्ने चाहिँ वरिपरिको मानिस चाहिँ होइन, हामीलाई टाढाको मानिस चाहिँ बलियो विश्वास गरिरहेको छ। हामी परिवार परिवार थपिरहेको छौँ, ताकि प्रभुलाई धन्यवाद होस्। हाम्रो मण्डली सुहाउँदो जल्दो बल्दो भएको छ, ताकि भरि चाहिँ होइन, प्रभुले भर्नुहुनेछ भन्ने कुरा धेरै अगमवाणीहरू छ। हामी आशामा छौँ, हामी आशिषित छौँ, ताकि म चाहिँ जीवनभरि नै त्यो मण्डलीलाई जस्तै रूपमा भए पनि हामीले आमा र बुवाको प्रेम चाहिँ कसैसँग पाउन सक्दैनौँ। अहिले वचनमा गुरुबाले फहराउनु भयो 12:50मा, होइन, जसले चाहिँ विश्वास गर्छ तिनै हुन् आमा र बुवा, होइन। जसमा चाहिँ म चाहिँ त्यही मण्डलीको लागि योगदानको रूपमा बसेको छौँ, पूर्ण रूपले म त्यहीँ बस्दछु र त्यहीँको सेवा गर्छौँ। म फुलमालीदेखि, म किचनदेखि, टोयलेटदेखि, मण्डलीदेखि सबै सम्हालेर त्यसैमा चाहिँ प्रभुले मलाई आशिष दिइरहनु भएको छ। अनि हरेक आइपुग्नु भएको भक्तजनहरूको लागि म सेवा सत्कारमा तत्पर छु। प्रभुले आजको दिनसम्म प्रभुले मलाई बलियो बनाइरहनु भएको छ। ताकि हिँड्नलाई चाहिँ अलिकति खुट्टाको कमजोर छ, किनभने मेरो यो घाँटीमा ग्लेन आएर अपरेसन गर्दा, देब्रे साइडमा अपरेसन गर्दा दाहिने खुट्टाले भरोसा पाएन। यो मेरो अवस्था चाहिँ 8 वर्ष भइसकेको छ। तर अरू रोग चाहिँ ममा एउटा प्रेसर छन्, केही पनि छैन। ताकि प्रभुले मलाई सन्तुष्टि दिइरहनु भएको छ। प्रभुलाई धन्यवाद होस्। जसरी हामीले 40 दिनसम्म प्रार्थना उपवास बसेर प्रभुसँग माग्यौँ, कस्तो बाउ चाहियो हामीलाई, ताकि यो मण्डलीलाई नम्रतामा अगाडि बढाउने अनि हामीले चाहेको जस्तो हामीलाई गुरुबाउ पाएको छौँ। यदि नम्रता, यदि दीनता, उहाँ लगनशील, बिहानको प्रार्थना, बेलुकाको प्रार्थना, म गुरुबा गुरुआमालाई क्षमा माग्छौँ ताकि मेरो पनि हाम्रो बिहानको प्रार्थना हुन्छ, उहाँहरूको प्रार्थना सुरु हुँदा हाम्रो पनि सुरु भइरहेको हुन्छ है।
आमेन।
बेलुकाको आफू किचन सम्हाल्नुपर्छ, अहिले परिवारै हुनुहुन्छ उहाँको, 3टा नानी, उहाँ गुरुबा गुरुआमा, अनि किचन सम्हाल्दा सम्हाल्दै 9 बजिसकेको हुन्छ। अनि त्यसै कारणले हामी चाहिँ डिडिएचमा होइन अनलाइनमा बस्न पाउँदैन। हाम्रो हृदयको माया चाहिँ आमा बुवाबाट पाएको माया, हामी चाहिँ नानी हौँ, उमेरले जे भए पनि, र आमा बुवा हामीले पाएको छौँ। प्रभुलाई धन्यवाद होस्। म चाहिँ यहीँ राख्दछु। जय मसीह।
जय मसीह।